एभ्रिवान, दर्शक नमस्ते, welcome छ हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू ब्लगमा फेरि पनि आइसकेँ। आज चाहिँ म अलिकति छिटो उठेँ, छिटो ब्लग बनाउँदैछु। बिहानको 5:30 भयो। यता हाम्रो बाबु दिदी सुत्दै हुनुहुन्छ। म चाहिँ आज अलिक छिटो उठेँ। बाबा सुत्दै हुनुहुन्छ। चाँडो चाँडो छ, अँधेरै छ हौ यो। 5:30 बजे उठेको, 6 बज्दा त अँधेरै रहेछ।
ए वर्षा पाक्यो त
ल ल, यहाँ हाम्रो ममले आगो फुक्दै हुनुहुन्छ।
दाल होला फेरि।
आज चाहिँ हाम्रो ड्याडले परोठा खाने भन्नुभएको थियो, त्यसैले परोठा खानको लागि हामीले बनाउँदैछौँ। यहाँ पिठो बनायौँ, यहाँ चाहिँ प्याजहरू काटिरहेको छौँ, आलु उसिन्दैछौँ। मम्मीले बाहिर आगो फुक्नु भयो। आज चाहिँ नास्ता परोठा खाने हाम्रो ड्याडले। टाढा त्यही हो, अब एकछिनमा भेटौँला। सो गाइस, हाम्रो चाहिँ काम सकियो। अब मेरो काम सकियो, मम्मीको काम।
Hello guys.
भन त, हेलो गाइस भन,
Hello guys.
सन्चै हुनुहुन्छ भन।
रोटी बनाऊ,
सन्चै हुनुहुन्छ? हामीले रोटी पकाइदिएछ।
अझ अरू,
खानुहुन्छ हजुरहरूले भन।
हजुरहरूले खानुहुन्छ?
अझ अरू
अरू आमाको घर आयो यो पकाएको रोटी, रोटी पकाएको आमाले पकाउँदैछ।
आमाले पकाउँदै हुनुहुन्छ भन न। आमाले पकाउँदै हुनुहुन्छ भन न।
पकाउँदैछ कि पकाउँदै हुनुहुन्छ?
पकाउँदै हुनुहुन्छ भन न।
पकाउँदै हुनुहुन्छ।
रोटी बेलेको ढङ्ग हेर्नु न मेरो,
चोसा र चोसी भन।
गाह्रो छ गाह्रो, धेरै सिपालु भएको जस्तो।
चिया खर्चले के छ? एउटा रोटी डढ्दै हेर्नु टोइका भएर
के गरे यस्तो बाबा, हामीले के पकाएको अरे?
हामीले
रोटी हेर्नु न,
पराउठा भन,
रोटी
रोटी हेर्नु, आलु पकाउनु
पराउठा भन।
पराठा।
आगो
हेर्न कस्तो छिटो डढेको।
के हो गाइस, अब चाहिँ
परोठा डढ्यो।
म चाहिँ अब पसलतिर हिँड्न लागेछु। अघि नै चाहिँ त्यति छिटो उठेर नास्ताहरू बनाइदिएँ, नास्ता खाएँ। नास्ता खाएर यसो पल्टेको त फेरि निदाएछु। आज कता नै छिटो उठेको थिएँ, त्यही पनि फेरि सुतेर 12 बजे उठेँ। उठेर खानासाना खाएँ, त्यसपछि भिडियो एडिट गर्ने, बनाउने, टिकटकहरू बनाउने सबै थोक गरेँ। त्यसपछि हामी अब थाहा तपाईँहरूले मेरो दिदी आछ भनेर दिदी बाबु मबाट चल्दै बस्दै गऱ्यौँ। अनि आमा चाहिँ अब हिजो सल्लाह गर्थ्यौँ हामी दिउँसो चटपटहरू खाने भनेर। हिजो चाहिँ मेरो व्रत थियो, खान पाएन। सो त्यसैले आज चाहिँ हामीले चटपटहरू बनाउने कुरा गऱ्यौँ। अब अलिकति सानो दोकान जानु भनेको मै छु, मै जानु पऱ्यो दोकान, गाह्रो छ मलाई। अब दोकानतिर हिँड्दैछु म चाहिँ, दोकान टाढा छ मम्मीकोबाट, हात नै दुखिसक्यो। दोकानतिर जाँदैछु, चटपट बनाउनु पर्ने हुन्छ। आज चाहिँ हामीले फुपूहरू आउनुहुन्छ अरे आज। एक्लै साथी र सँगै एक्लै रङ्गी चङ्गी भन्दै हुन्छ मलाई जहिले पनि, कहिले कहाँ कहिले कहाँ जहाँ गयो भने एक्लै, मतलब छैन कसैको पनि। कस्तो दामी सिन छ यहाँनिर चाहिँ, भिडियो बनाउन कस्तो खतरै हुन्थ्यो होला सायद यहाँ। मेरो चाहिँ मोबाइल कति लुकाइन कि नै भए त म कस्तो खतरा खतरा भिडियो बनाउँथेँ होला। मोबाइलले साथ दिएन मलाई चाहिँ।
गयो फेरि हिँड्दैछु, अझ कति टाढा छ दोकान। अहिले दोकानबाट फर्काइ पसलबाट आइसके। हेर्न सक्नुहुन्छ हजुरहरूले, म यति धेरै सामान लिएर आएको छु, तर के के ल्याएँ मलाई त थाहा छैन। ओ हेलो गाइजहरू, मम
पिरो बाबालाई रौना रहेछ त्यो बाख्रामा।
नरुनुहोस् नरुनुहोस्, हाम्रो मम चाहिँ यहाँ रुँदै प्याज काट्नु भएको। मैले भनेको त थिएन, तै पनि ममले काटिसक्नु भएछ। हाम्रो चाहिँ यहाँ
एक्सपी खत्म, इन्वेंटरी खत्म, मेरे पैसे अब मैं कैसे जाऊंगा नेक्स्ट
हाम्रा अल्छीका घरहरू चाहिँ हाम्रो दिदीको हात चाहिँ
ये तो वही है जिसने मेरे को मारा है।
यहीँ हातले गर्दा केही गर्न मिलेको छैन, नाइ त भयो यिनलाई म यतिकै बसी बसी खाना दिन्थेन,
घर है, ये तो वही अच्छा बंदा है जिसने मेरी हेल्प की थी।
गाह्रो छ मलाई। अब हामी चाहिँ चटपटहरू बनाउनु पर्ने हुन्छ अलिअलि भिडियो। सो गाइस, हामी चाहिँ चटपट बनाएर सकिसक्यौँ, अब चाहिँ खाना लागेको। म तपाईँलाई देखाउन सक्छु चटपट, हेर्नुहोस् यी यति फोहोर गराएको छु, यी चटपट बनाउने क्रममा यति फोहोर भयो। अब चाहिँ खाना पर्छ। लेफ्टी।